बाफ्रे बाफ्रे।
बोल्दै गरेकोलाई ढाल्नु सक्दैन।
अब यसले चाहिँ यो रुखहरूलाई भेटायो भने चाहिँ झन् डेन्जर हुने रहेछ। तर जे होस् अब अहिले हाम्रो यहाँ गाउँको भाइहरूले एकदमै यो रुखहरू चाहिँ ढाल्ने काम चाहिँ गरिरहेको छ। यहाँ पनि भेट्यो अहिले,
ओ भाइ ढाला न ढाला।
फेरि भेट्यो यसलाई पनि।
ल के छ
अब यो साइड भेटायो भने चाहिँ झन् डेन्जर हुन्छ।
यो भाइलाई मैले भनेको त्यो लाइनको डल्लै डल्लै ढाल्दे भनेर भनेको नि।
रुखहरू चाहिँ ढाल्छ, होइन होइन ढाल्दैछ ढाल्दैछ। आम्पो यहाँ हेर्नुहोस् है, यस्तो हुँदो रहेछ है डढेलो चाहिँ। हावा पनि चलाइ डरलाग्दो छ। मेन चाहिँ हावा चलेकोले गर्दाखेरि नै यहाँनिर चाहिँ डेन्जर भइरहेको छ। अब यसलाई पनि भेट्यो भने चाहिँ यहाँ चाहिँ एकदमै भयानक स्थिति छ यति बेला हो। यसले चाहिँ अब एकदमै ठुल्ठुलो रुखहरूलाई पनि छुयो भने चाहिँ खतम छ। अब यहाँ त अब रोकेर पनि साध्य छैन। यहाँनिर यी फायर ब्रिगेडको टिमहरू यहाँ अगाडि जाने कोसिस चाहिँ गरिरहेको छ। अब हेरौँ यो पाइपले कहाँसम्म भेट्छ, कसरी भेट्छ है। र अब पाइपले नै भेटेन भने त कसैको केही लागेन, र पनि धेरै नियन्त्रणमा चाहिँ आइसकेको छ। हजुरहरूले कति बेला थाहा पाउनुभयो सर?
हामीले जस्तो लाग्यो त्यति बेला नै आएको
ए हजुरहरूलाई चाहिँ यहाँ गाउँबाट सूचना दियो?
हामीले हाम्रो यहाँ पशुपतिको एकजना अफिसर इन्चार्ज हुन्छ चेकपोस्टको, उहाँले इन्फर्म गर्नु बित्तिकै हामी लगत्तै आइपुग्यौँ र हामीले कतिवटा जग्गामा हामीले आफै स्वयं हामीले निभाउनु पऱ्यो।
हजुर हजुर। ए हजुर हजुर
हाम्रो बडा बाउ अफिसर इन्चार्ज पनि आउनुभएको थियो हो, अनुप कुमार वैद्य सर, र उहाँ हाम्रो टिम टोलीले चाहिँ गएर अलिअलि चाहिँ हामीले निभायौँ जति सक्दो
हजुर हजुर हजुर। जति सक्दो अहिले कन्ट्रोलमै छ, कन्ट्रोलमै छ, सुरु हुँदैछ है।
कन्ट्रोलमा छ। तर बिचबिचमा चाहिँ फेरि सुरु हुँदैछ। हजुर, त्यही नै
हावा बेसी चलेको कारणले गर्दाखेरि पनि यस्तो भइरहेको छ नि अहिले अलिक।
हजुर।
हजुर हजुर। यहाँनिर चाहिँ एकदमै हावाको तेज तीव्रता भएकोले गर्दाखेरि पनि यो चाहिँ अलिकति निभाउनुमा असमझ भइरहेको छ। यहाँनिर फायर ब्रिगेडको टिमहरू पनि आइरहेको छ भने यहाँनिर आगो एकदमै नियन्त्रणमा ल्याउने चाहिँ कार्यक्रम भइरहेको छ। सरहरूले कति बेला थाहा पाउनुभयो हजुर?
हामीले थाहा पाएको तपाईँको मोटामोटी कति 20-25 मिनट भयो होला।
ए Darjeeling fire station, Mirik fire
होइन, हामी Mirik fire.
यो जुरिडिक्सन चाहिँ मिरिक पर्छ होइन हजुर।
स्टेसनबाट। ए मिरिकबाट आउनुभएछ र धन्यवाद सबैलाई है।
त्यहाँदेखि मैले पनि सोधेको
र पनि यहाँनिर नियन्त्रण गर्ने कार्यक्रम चाहिँ भइरहेको छ।
हामीलाई मेन काम गर्नु चाहिँ तपाईँको यो पाइपले भेटेको छैन क्या, निकै मुनि रहेछ कि।
ए अच्छा अच्छा, पाइपले भेटे। हजुर हजुर,
धेरै मुनि पऱ्यो,
यो जति भेटेको हामीले सब उयो गरेको रहेछ मारि।
मारिसक्यो, नियन्त्रणमा लिइसक्नुभयो। यो
हजुर हजुर, त्यो पार्ट चाहिँ हामीले नियन्त्रणमा लिइसक्यो, तर यो चाहिँ एकदमै तल हुनुको लागि हाम्रो पाइपै त्यो जरुरत छैन।
तल एकदमै तल छ, तल छ। हजुर, पाइपले नपुगेपछि त कसैको केही लागेन, र पनि कन्ट्रोलमा ल्याउने कोसिस चाहिँ गरिरहेको छ।
ज्यू। र पनि हामी यताबाट यहाँ
यहाँनिर सानो फायर ब्रिगेडको यो मसिनहरू त लिइरहेको छ, अझ अन्य आउँदै पनि होला। आहा, यहाँनिर राङमाङ बस्तीमा एकदमै ठुलो आगलागी भइरहेको छ अहिले यहाँनिर यति बेला। र यहाँनिर मौका बरदातमा यति बेला यहाँनिर तपाईँलाई यहाँ देखाउनु चाहिरहेको छु। यहाँनिर एकदमै ठुलो आगलागी भइरहेको छ। अघि पनि जानकारी त गराएकै थिएँ मैले।
ओ सेफ्टी छ तल।
यहाँनिर हाम्रो गाउँवासीहरूले सायद फायर ब्रिगेडहरू पनि आइपुगेको जस्तो लागिरहेको छ। र यतिखेर यहाँ हाम्रो गाउँका दाजुभाइ दिदीबहिनीहरूले पनि यहाँनिर पुरा मद्दत गरिराख्नु भएको छ।
ठुलो आउँदैछ, ठुलो आउँदैछ कि।
यहाँ हाम्रो राङमाङ गोपालधारा ग्राम पञ्चायतको प्रधान पनि यहाँनिर अघि नै आइसक्नु भएको छ भने यता पुलिस प्रशासनबाट पनि तपाईँहरू पुलिस प्रशासनबाट पनि यहाँनिर अघि नै मौका बरदातमै आइसक्नु भएको छ। यो तपाईँहरूलाई जानकारी गराउँदैछु। यहाँ तल जग्गा जग्गामा रुखहरू काटेर ग्याप बनाउने कार्यक्रम भइरहेको छ। यहाँ पञ्चायत अफिसको स्टाफहरू पनि यहाँनिर एकदम हताशमा छन्। यहाँनिर हाम्रो सुकिया माने भन्ज्याङ समष्टिका सभासदज्यू पनि यहाँनिर अघि नै कति बेला चाल पाउनुभयो हजुर?
म झिलझिलो चाल पायो। तल टिकाराम भाइले फोन गर्यो र हामी तल पार्मेन झऱ्यौँ।
ए हजुर हजुर हजुर।
पार्मेनमा गएर हेऱ्यौँ, त्यहाँ प्रायः
ए अहिले अलिकति साम्य छ कि के छ अलिकति?
पार्मेनमा एकदमै साम्य छ।
हजुर, यहाँ चाहिँ
यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो स्थिति छ र पनि अहिले फरेस्ट डिपार्टमेन्ट आएर जति पनि रुखहरू ढालेर अहिले धेरै रोकथाम चाहिँ भएर गएको छ।
हजुर हजुर, यहाँनिर देख्न सक्नु। हजुर, रोकथाम चाहिँ भएर गएको छ।
हजुर हजुर,
यहाँनिर हाम्रो समिति मेम्बर सर पनि हुनुहुन्छ र उहाँहरू पनि यहाँनिर लागि पर्नु भएको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै यो भीषण आग लागि भएकोमा है यहाँनिर रुखहरू काटेर यहाँनिर ग्याप बनाउने जग्गा भइरहेको छ होइन त अहिले?
भीषण भीषण धेरै रुख काटियो फरेस्टले काटेर अहिले ग्याप गरेर र पनि अलिअलि त हुँदैछ।
हजुर, धेरै काटेर यहाँनिर ग्याप गरेर र पनि आग लागि भइरहेको छ। अब यो आग लागि हेर्नुहोस् त, यहाँ माथि टिपे, अहिले यहाँ माथि टिपे, ऊ यहाँनिर आग लागि यसरी टिपिरहेको छ र यसले अझै ठुलो क्षति पुर्याउँछ भन्ने आशंका छ। र एकदमै फेरि पनि आगो यो एकदमै तपाईँको हावा पनि ज्यादा चलेकोले गर्दाखेरि पनि यहाँनिर साह्रो परिरहेको तपाईँहरूलाई यहाँ देखाइरहेको छु। यहाँ सबैजना सबैतर्फबाट यसलाई निभाउने कोसिस चाहिँ भइरहेको छ। यहाँ हाम्रो एसएसबीको जवानहरू पनि यहाँनिर तैनात छन् अहिले। आप लोग को कब पता चला सर?
हम लोग को पता चला आधा घंटा बाद में पता चला।
अच्छा अच्छा, आ गया आ गया।
पता चला तो हम लोग आ गए ना।
हाँ, यहाँ एसएसबीको साथीहरू पनि सबै आएर यहाँनिर कार्यक्रमहरू गरिरहेको छ। यहाँ पानीहरू लाउने ओर्ने भइरहेको छ। तर यो अहिले सुकौरोको कारणले भन्ने कुरा चाहिँ थाहा छ र खास कारण चाहिँ कसरी लाग्यो भन्ने कुरा चाहिँ अहिले थाहा छैन।
सक्दैन नि त्यहाँ म पुगेर आयो,
सक्दैन है निभाउनु, खतरा। सक्दै सक्दैन, यो त माथि माथि छ अन्त।
हुरुरु जाँदो रहेछ।
त्यो ऊ पर ऊ
ओ हटो खडा आगो आयो।
तल्लोपट्टि पनि लाग्यो नि यहाँ। यहाँनिर फायर ब्रिगेडको टिमहरूले यहाँनिर भुइँको आगो चाहिँ निभाउने कोसिस गरिरहेको छ, तर पनि खै त यहाँनिर सास फेर्ने जग्गा त छैन नि त। आमामामा, उयो तल बेटा। यो आगो चाहिँ यति बेला अब लामे डाँडापट्टि सल्किँदैछ। यो लामे डाँडापट्टिको ठुलो जङ्गलमा लाग्यो भने चाहिँ खतम छ है, कुरा चाहिँ खतम छ। यहाँनिर लाग्दैछ, यहाँ पारिपट्टि पनि यो चाहिँ अहिले निकै माथि मेन रोड भन्दाखेरि झन्डै झन्डै 300 मिटर मुनि हो। र यो अहिले सल्किने क्रम चाहिँ जारी नै छ, जारी नै छ। एकदमै यहाँ भित्रभित्र सल्किँदैछ। यहाँ अब यतापट्टि लागेर यो ठुलो रुखपट्टि लाग्यो भने चाहिँ खेला खत्तम छ। अलिक क्लियर भयो, क्लियर भयो। यति बेला यहाँनिर अलिकति आगोहरू नियन्त्रणमा आएको जस्तो छ र यहाँ फायर ब्रिगेडको साथीहरूले यहाँ आगो मार्ने काम चाहिँ भइरहेको छ। यो अन्तिम अन्तिम चरणमा आम्मामा भाफेर त यहाँनिर आगोहरू मार्ने काम भइरहेको छ। डढेर ढुट्टो यहाँ हेर्नु सक्नुहुन्छ। आम्मामा, जुत्ता डढ्ने रहेछ भाइ, जुत्ता डढ्ने रहेछ। ए यहाँनिर फायर ब्रिगेडको टिमहरूले यहाँ झोडी जङ्गलभित्र एकदमै आगो निभाउने कार्यक्रम भइरहेको छ। यहाँ मुनि चाहिँ अलिक डरलाग्दो आगो सल्केको जस्तो महसुस भइरहेको छ। यहाँ मुनि आगो लाग्यो फेरि, यी मुनिपट्टि फेरि आगो सुरु भइगयो। यहाँ उकालो हेर्न सक्नुहुन्छ, यस्तै हालत खराब छ। र यहाँ फायर ब्रिगेडको टिमहरूले यहाँ सबैजना गाउँवासीहरू पनि आएर आगो यति बेला मार्ने कार्यक्रम भइरहेको छ। अलिक दिउँ न पाइप, दिउँ न अलिक पाइप छोडौँ।
आम्मामामा बा बा भइरहेको छ। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, फायर ब्रिगेडको टिमहरूले यहाँनिर मेन चाहिँ यहाँनिर फेरि आगो सुरु भयो।
पाइप पकड़ के रखना।
यो मुनिपट्टि
उयो हान्दैन, उयो हान्दैन पहिला। उयो सल्किँदै गरेकोमा। त्यो लाग्दै गरेकोमा कि नलाग्छ। यो हरियोमा चाहिँ हान्नु त्यो पानी हल्का
यहाँ मुनि फेरि सुरु भयो। यतिखेर चाहिँ यहाँनिर अलिकति कन्ट्रोल भएको जस्तो चाहिँ छ। र सम्पूर्ण हाम्रो फायर ब्रिगेडको टिमहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र हाम्रो गाउँको जोजोहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ हाम्रो भाइ निमा भाइलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले पनि यहाँ मिसिनहरू लिएर धेरैवटा रुखहरू काट्नु सघायो, किनभने आजको दिनमा यहाँनिर यो रुखको ग्याप नबनाएको भए चाहिँ यो उतापट्टिको ठुलो जङ्गललाई भेट्ने एकदमै सम्भावना थियो। र हाम्रो जति पनि मिसिन चलाउने भाइहरूलाई पनि धन्यवाद भन्नुपर्छ। यति बेला गाउँवासी सबैलाई यो आगो निभाउनुमा जसले पनि सहयोग गर्नुभयो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, गाउँवासीहरूलाई पनि धन्यवाद। र हामी फेरि यसरी नै आगो लाग्छ भनेर फेरि पनि सतर्क बसौँ है। लाग्ने सम्भावनाहरू अझै पनि छ। अहिले पनि यो जुन चाहिँ सङ्कटकालीन छ, सङ्कटकालीनलाई पनि हामीले भुलिनु हुँदैन। सङ्कटकालीन गइसकिहालेको छैन। र फरेस्टको जति पनि म्याडमहरूले हामीलाई यहाँनिर सहयोग गर्नुभयो, यो रुख काट्नु भनेर अर्डरहरू दिनुभयो अचानक है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छौँ। र अहिले चाहिँ यतिखेर चाहिँ अलिकति नियन्त्रण भएको जस्तो चाहिँ भइरहेको छ र पनि हामी अस्वस्थ चाहिँ बसिहाल्नु हुँदैन। र हाम्रो राङमाङ गोपालधारा ग्राम पञ्चायतको सम्पूर्ण सदस्यहरूलाई पनि, प्रधान म्याडमहरूलाई पनि धन्यवाद। उहाँहरू पनि अघि बिहानदेखिको लागि परेको छ। यहाँ हेर्नु सक्नुहुन्छ एकदमै दर्दनाक माहौल छ र अहिले पनि कसैको मनमा शान्ति भन्ने चाहिँ छैन। र हाम्रो यहाँ फरेस्टको टिमहरूलाई पनि धन्यवाद भन्नुपर्छ, उहाँहरू नि बिहानदेखिको लागि परेको छ।
पल्लोपट्टि याद गर्नु ल।
अझै पनि आगो डल्लै निभिसकिहालेको चाहिँ छैन।
कहाँ पल्लोपट्टि कत्रो सल्किँदैछ आएको।
र फरेस्टको टिमहरू पनि यहाँनिर यति बेला लागि परिरहेको छ। चारैपट्टि रुखहरू यहाँ हेर्नु सक्नुहुन्छ।
ढाल्ने मेरो मान्छेले क्लियर गर्दैछ।
यो रुखहरू ढालेर यहाँनिर क्लियर नगरेको भए आज एकदमै ठुलो हादसा हुने थियो। अझै यहाँ हेर्नु सक्नुहुन्छ यो रुखहरू ढालेर यहाँनिर फेद फेदमा चाहिँ यहाँ भेटाइसकेको छ है।
अघि एउटा मुनि जाने पुरा डढेको थियो अरे।
यदि यो रुखहरू नढालेको भए यहाँ हेर्नुहोस्, यहाँ भेटाइसकेको छ र यो रुखहरूलाई पनि भेटाउनु आँटेको थियो। र जो हाम्रो जोसिलो जोसिलो भाइहरूले यो मिसिन लाएर यो रुख नकाटेको भए चाहिँ आज यो माथिको ठुलो जङ्गल चाहिँ आगलागी हुने थियो। र एकदमै खौफनाक भएको छ यहाँ दृश्य चाहिँ। यो एरियाहरू नकाटेको भए चाहिँ एकदमै डेन्जर हुन्थ्यो। यहाँ हेर्नु सक्नुहुन्छ यो ग्याप चाहिँ मेन चाहिँ खुल्ला नगरेको भए चाहिँ यति बेला चाहिँ यहाँनिर चाहिँ केही हेरि नसक्ने गरेको हुन्थ्यो। अझै पनि आगोहरू निभिसकिहालेको छैन। र धन्यवाद सबैजनालाई। ल आजको हाम्रो हिरो भाइ चाहिँ यता है, ए उहाँ हो आजको एकदम जङ्गलको बिच बिचमा गएर आगो मार्ने चाहिँ हाम्रो फायर ब्रिगेडको भाइ।
डल्लै भएर
फायर ब्रिगेडबाट होइन तपाईँ? फायर ब्रिगेडबाट मिरिकबाट। उहाँ चाहिँ आएर आज चाहिँ जङ्गलको बिच बिचमा पसेर पनि यसरी हेर्नुहोस् यहाँ दिँदैछ अहिले पनि हो। लास्ट अब चाहिँ आज चाहिँ अन्तिम अन्तिम चरणमा आइसकिसक्यो। ए आजको हिरोहरू चाहिँ यहाँ भाइहरू है, यो भाइहरू अघि लाइन क्लियर गर्ने चाहिँ। यता हेर त, कहाँको भाइहरू भन त? नेपालको। ए नेपालबाट आएर पनि सघाउने भाइहरू चाहिँ यो भाइहरू है। अघि झ्वालो एकदमै आगो लाग्दाखेरि पनि त्यहाँ ड्रङ ड्रङ गर्दै रुख ढालेर लाइन क्लियर गराउने भाइहरू चाहिँ यो भाइहरू।